Hello, good morning everyone. आज ठुला एकादशी, तुलसी विवाह गर्ने दिन हो। त्यही भएर यिनीहरूलाई म बिहान बिहान गएर उठाएर आएँ। यसलाई जाडो भएर सल ओढेर आएँ। यसलाई चाहिँ ठिकै ठिकै रहेछ।
मलाई एकदम जाडो हुन्छ, सन्चो छैन।
अनि छ नबोल्न। अनि 6 भन्दा लगाइसक्यो, अँधेरै छ। हामी लक्ष्मीनारायण मन्दिरमा तुलसीको मैरी सिगार्न जाँदैछौँ। पेन्ट लगाउने भनेको 3-4 दिन पानी आएर, 3-4 दिन अगाडि नै लगाउने भनेको पानी आएर डिस्टर्ब गर्यो। अनि आज पानी नै बिट भयो, त्यही भएर अँधेरैमा गएर पेन्ट लगाएर आउने भनेको। हामीले कसैलाई पनि थाहा देखेनौँ, एकैचोटि पेन्ट लगाएर सरप्राइज दिने भनेको हो। अब हेरौँ कस्तो हुन्छ त्यहाँ जाँदा। पूजा गर्न आइसक्नु भएको के के गर्नुभएको थाहा छैन। अब हामी जाँदैछौँ तिनजना भएर। हामी जाँदैछौँ। यसमा चाहिँ कलरहरू मैले आफ्नो घरको लागि अनि लक्ष्मीनारायण मन्दिरको लागि किनेर ल्याएको थिएँ। मैले कसैलाई पनि नभनिकन यिनीहरूलाई बोलाएर आजै भनेको, यिनीहरूलाई पनि बिहान बिहान उठाएर लिएर जाँदैछु। अँधेरै हेर्नु न, पुष्पा त निदमै छ क्या।
होइन।
हामी लक्ष्मीनारायण मन्दिरमा आइसक्यौँ। यहाँ चाहिँ यस्तो झिलिमिली छ। पहिला मन्दिरलाई दर्शन गरौँ। नमस्ते। अनि हामी आयौँ यहाँ। यहाँ छ हाम्रो तुलसीको मैरी। हजुरको आज विवाह हो। हामी मेकअप आर्टिस्टहरू हजुरलाई सिगार्न आइसकेका छौँ। मेकअप आर्टिस्टका सहयोगीहरू अनि म चाहिँ मेकअप आर्टिस्ट, मलाई कसले देखाउँछ? अनि यहाँ पुजारी बुवालाई सोधेर पेन्ट लगाउने हो कि कस्तो राम्रो टाइमिङमा आएछ मन हामी। अङ्कल पूजा गर्न आइसक्नु भएछ। शिवजीलाई पनि दर्शन गर्नु पर्यो। नमस्ते। ल आइजाऊ केटीहरू, पेन्ट लगाऊँ। ल अब हामीले पहिला यो मैरीलाई सफा गरौँ। ल पुष्पा भिडियो बना।
गाइस हेर्नुहोस्, यहाँ चाहिँ दुईजनाले सफा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो फोहोरो भएको थियो, अनि त्यसैले चाहिँ हामीले चाहिँ यसलाई कोरेर चाहिँ यो फोहोरो निकालेर अनि त्यसपछि हामीले यसलाई पेन्ट गर्छौँ।
मैले र रक्षाले सफा गरिराखेका। मैले पुष्पालाई भिडियो बनाउनु लगाएको थिएँ। अनि यहाँ चाहिँ आरतीको म्युजिक बजेको भएर अनि कपिराइट लाग्छ भनेर हामीले अहिले भैलो खेलेर घर फर्किँदाखेरि बाटैमा भोइस ओभर गरेछौँ होइन।
गाइस हेर्नुहोस्, यहाँ चाहिँ यस्तो फोहोरो भइसकेको छ।
कति फोहोर हेर्नु न, यो त्यो घाम नपरेर यो लेउ लागेको के खासमा चाहिँ जताततै हरियाली भएर घाम परेन भने यस्तो हुन्छ क्या पुष्पा,
ए
त्यही भएर। अनि आज चाहिँ मैले पहिलेदेखिको यो धोएको थियो कि लक्ष्मीनारायण मन्दिरको यो मैरी सिगार्छु भनेको थिएँ, पोहोर पनि सिगार्छु भनेको पाएन, त्यही भएर। अनि यहाँ पुष्पाले सफा गर्दैछु। पुष्पालाई चाहिँ मैले बढार्न लगाइदिएको थिएँ, त्यही भएर यहाँ बढाल्दै हेर्नु कति राम्रो भयो। पात पतिङ्गरहरू एकदम थियो। अनि यो 3-4 दिनको चिसो पानीले भिजेको मैरी, त्यसमाथि हामीले झन् पानीले हालेर घोटी घोटी सफा गऱ्यौँ। अन्त अनि चिसोमा पेन्ट लगाउनु पर्यो। घाम लाग्ने अब अत्तो पत्तो थिएन। आज तुलसीको विवाह, अब सिगार्नै पर्यो फेरि। तुलसीलाई मेकअप नगरिदिकन त बिहा गरिदिनु भएन नि त। अनि हिजो अस्ति सिगारेर पनि भएन, आजै सिगार्नु पर्यो। अनि यहाँ चिसोमा हामीले पेन्ट लगाइयो।
यो
यो कलर फेरि अब डार्क छैन नि त, लाइट भएर यसले चाहिँ पातलो देखायो एकदम। अनि यसलाई डबल पेन्ट लगाउने हो सुकेपछि भनेको। अब सुक्न त घामै लागेन, कहाँबाट सुक्ला र अब जस्तो हुन्छ त्यस्तो लगाएर जाने भनेको थियौँ। अनि आमाले यहाँ पूजा गर्दै हुनुहुन्छ। अनि पुष्पाले कति सफा बनाइने हेर्नु न, आफै सफा गऱ्यो भने भिडियो बनाइरहेछिन्। अनि अब यो कलर सिद्धियो। त्यसपछि यहाँ हामीले रेड कलर लगायौँ। रेड कलर लगाएको चाहिँ भिडियो गराइएन, सबै भिडियो बनाउँदाखेरि एकदम टाइम लस हुने कि, त्यही भएर। रक्षालाई भिडियो खिच्न लगाएको थिएँ। अनि पुष्पाले पनि मिलाइदिँदैछिन्, रक्षाले नि जज गरिराखेको छिन्, हल्का पातलो भइरहेको दिदी भन्दै। अब यसलाई सुकेपछि दिउँसो लगाउँला भने। अनि यता अङ्कल पनि पूजा गर्न आउनुभयो। त्यसपछि हाम्रो फाइनल लुक हुन थाल्यो। कलर पनि टुपुक्कै भयो कि, पुग्दैन कि भन्दा भन्दै पुग्न त पुग्यो। यहाँ त राम्रो देखियो, तल हेर्नु बगेर कस्तो भएको थियो। अनि यसलाई मेटाउँदा चाहिँ हल्का पिङ्क कलर हुन गएको थियो। अनि यसलाई दिउँसो सुकेपछि लगाउने भनेर हामी आयौँ।
उज्यालो भइसक्यो, हामीले पेन्ट लगाएर रेडी गरिसक्यौँ। मैरीको लुक्स देख्न सकिन्छ। लिजा पनि भर्खर यसो पेन्ट समाएर लगाएर देखाउन आइछन्। खास मेहनत गर्ने चाहिँ रक्षा, पुष्पा अनि म।
बिहान मैरी यत्तिको फेरि मैले गएर त्यसलाई डबल पेन्टिङ गरेँ अनि अलि बाक्लो गराएर राम्रोसँग लगाएँ। त्यसपछि माथि यो लाइनिङमा रेड कलर लगाउन थियो, त्यो पनि लगाएँ। यति बेला चाहिँ रक्षा र पुष्पा चाहिँ भैलो खेल्न गए, त्यही भएर मैले लिजालाई लिएर गएर भिडियो बनाउन लगाएँ। मलाई फेरि जे कामको पनि भिडियो चाहिन्छ कि, ताकि मैले भोलि पर्सि गएर 20-30 वर्षपछि गएर मैले मेरो मेमोरी चाहिँ बनाएर राख्न सकूँ भनेर। घाम लागेको भएर अनि यो चाहिँ सुक्दै पनि थियो अनि मैले बनाउँदै थिएँ। अनि मलाई यो राइटिङ लेख्न चाहिँ एकदम गाह्रो पनि लाग्छ अनि आउँदैन, खासै आउँदैन, जस्तो जानेछु त्यस्तै बनाउँछु भनेर बनाएको। ओम चाहिँ एकैचोटि बन्यो। स्वस्तिक भने दुई फेर बनाउन पर्यो मलाई, बिग्रेर फेरि पेन्टले मेटेर अनि दोस्रोचोटिमा चाहिँ बन्यो। अनि तुलसीको सी पनि बिग्रेको थियो, अनि त्यसलाई मेटाएर मैले सुकाउन राखेको थिएँ। अनि सीलाई पनि मैले डबल बनाएँ। खासै राम्रो ह्यान्ड राइटिङ आउँदैन, त्यही पनि मैले आफूले सकेको राम्रो गराउँछु भनेर बनाएर आएँ। अहिले मैले टाइम नभएर भोइस ओभर पनि रातिको 12 बजे गरेछु। आएर घरको तुलसीमा पूजा गऱ्यौँ अनि त्यसपछि भैलो खेल्न गएर आउँदाखेरि ढिलो भयो अनि भिडियो एडिट गर्न पाएको थिएन अनि यति बेला भयो। अब यो भिडियो भोलि राख्नुको अर्थ छैन नि, त्यही भएर मैले 12 बजे नि 1 बजे पनि मैले भिडियो चाहिँ पोस्ट गरेर सुत्छु भनेर अहिले भिडियो पोस्ट गर्नको लागि मैले भोइस ओभर गर्दैछु। अनि यो तुलसीको फाइनल लुक चाहिँ यस्तो भयो, हेर्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आजको दिन लक्ष्मीनारायण मन्दिरमा रहेको तुलसीको मैरीलाई मैले तुलसी विवाहको लागि तयारी गरेर घर फर्केँ। कस्तो ब्याड लक, म तुलसीको विवाहमा उपस्थित हुनै पाइनँ। अनि भैलीबाट फर्किँदाखेरि कस्तो विवाह भएछ भनेर हेर्छु भनेको तुलसीको मैरीमा माला नै देखिनँ। विवाह भयो कि भएन तुलसी माताको? यसको जवाब चाहिँ हजुरहरूले दिनु है। Thank you for watching my video. Bye bye.